हेलो सबैजना नमस्कार। हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी जर्मनबाट आइसकेको भाउजू, दाई अनि बाबुसँग चाहिँ लुभेन जाँदैछौँ। र हामी चाहिँ बाटोमा जाँदाखेरि चाहिँ धेरै समयपछि भाउजूसँग भेट भएको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हैन गफहरू गर्दै अनि हाँस्दै रमाइलो गर्दै हामी चाहिँ गइरहेको थियौँ। यसरी जाँदाखेरि चाहिँ हामी त कति चाँडो लुभेनमा चाहिँ हामी आइपुग्यौँ। र हामी लुभेन किन आइपुगेको भन्ने कुराको लागि चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नुपर्छ।
हुन्छ खाउँ।
हेलो नमस्कार, कहाँ आइपुग्यो हो? कहाँ आइपुग्यो है?
अङ्कलकोमा।
कहाँ हो बाबु यो?
खतरै मस्त बोल्न त है।
ए
एकछिन बस न, बस यार।
वा,
हो यहाँ अब यो
यस्तो राम्रो क्या, सेम लाएर। यो चाहिँ इनार, अनि इनारको माथि यसरी मैले चाहेको चाहिँ यस्तै हो, ठ्याक्क यहाँबाट यसरी है ऐश्वर्या, धारा धारा अनि यसरी धारा धारा।
के हो लो के गर्छ?
यता जाउँ न ऐश्वर्या, जाऊ त, के के छ देखाऊ।
ओके, सो यसरी भित्र आउँछ अनि ना चराको खानेकुरा हुन्छ अनि ना टोमेटोस,
हो ओके।
ना पनि टोमेटोस,
अनि आज र भोलि छुट्टी तिम्रो?
छुट्टी बिदा धेरै छ नारायण,
अनि ना प्लान्ट्स अझै
हँ?
बिदा धेरै छ क्या।
उता फर्सी फर्सी
शनिबार हाफ काम, मङ्गलबार डाइरेक्ट 5 बजी हो।
नछो बिग्रिन्छ होला खै।
दुई दिन मात्रै।
अनि
अनि ना पनि उता मिनी फर्सी,
ओके।
केटी नेपाली।
ना फर्सी, ना उता फर्सी,
हो यहाँ चराको रहेछ।
उता चराको अनि ना यता काँक्रो
उहाँ कहाँ?
काँक्रो होइन यो फर्सी।
फर्सी।
ल कस्तो राम्रो के ऐश्वर्या, हेर न यहाँ है, काँक्रोहरू पनि यस्तो मजाले म्यानेजमेन्ट गरे। आमा काँक्रो फलेर यसो हेर त, ए यता ए देख्यौ ए काँक्रो,
हो म बनेको थिएँ उता पनि काँक्रो होइन।
यो काँक्रो होइन, यो फर्सी हो, यो मुनिको है।
हो।
हो बार्बिक्यू सुरु अब।
अनि तिमी जर्मनी गएर बस्यौ होइन?
गयो नि उता लास्ट इयर 2 इयर भयो क्या, 2 वर्ष आयो
2 वर्ष भयो। विन्टरमा आउनुभएको थियो है।
विन्टरमा।
हजुरको यो नि यो माथि माथि नै हजुरको हो?
होइन होइन, अरू
ए हजुरको चाहिँ यति मात्र।
हाम्रो चाहिँ यो सबै ग्राउन्ड फ्लोरमा छ हामी
ए कस्तो
ग्राउन्ड फ्लोर।
मम्मी एकदम राम्रो छ, यस्तो ब्ल्याक व्हाइटको डिजाइन।
राम्रो। अनि है अन्त
आन्टी हामीलाई सुन्यो सुने नि, कति राम्रो छ है।
ए शिवम त यहीँ सुत्ने हो नि त आज। बा बिस्तारै गर।
बस्छ सबैजना यहीँ बस्छ। अब
अनि
कति बजी काम गर्ने भोलि?
मरे मरे।
बिहानै उसको 9 बजे हो।
8 बजीसम्म त भित्रै रहेछ अनि।
अहिले भन्छ कि किशोर दाई यहाँ किन आउँछु भनेर भन्छ, कालो राङ्गो छ्याङ भातको कोदोको दाई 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 सुकुटी दाई।
सुकुटी छ के गाउँमा झरेको सुकुटी छ क्या, लोकल भइसक्यो,
सबै खाना पाउने उहाँ चाहिँ अब साधु सन्त
अनि साधु सन्त भएर अलिकति
लोकल भइसक्यो सुकुटी छ क्या।
त्यो बस्नै मानेन नि।
ल कति उता पनि बस्नु नि, कहिले कहिले यता पनि बसौँ न।
अनि आफू होइन आफू पुरा काममा हिँड्दैन नि है।
खाएको उता गएको छ, बसेको छ, उता गएको छ भने होइन, बस्नु त हो क्या।
कहाँ काम गर्नु?
कहिले कहिले यता पनि आउनु पऱ्यो नि हौ।
बिहान
सेम दाई, सेम नेपाल है दाई, सेम नेपाल। मेरो भ्लगमा के अब चाहिँ हामी पुदिनाको अचार बनाउने।
रुँदै
हजुरले बनाइछ? भाउजूले बनाइछ। आम्मामा। हजुर भाउजू यता हेर्छ त
Passwort eingeben, richtiges.
है, हेर्छ न यहाँ के सेलरोटी है, उता पोखरातिर के यस्तै पठाउँथ्यो नि त। ऐश्वर्या कस्तो लाग्यो छोरी?
हिँड्यो नि त, ब्यागमा झुन्डाएर हिँड्यो कि,
राम्रो।
हो तिमी यहीँ बस्ने हो?
ब्यागमा झुन्डाएर हिँड्यो।
ओके
नपस्ने हो, नपस्ने हो, म नसुत्ने हो।
अनि त्यही भएर बच्चाहरू डरायो अरे कि,
ओके।
अलि अलि डर लाग्न सक्छ नि होइन, त्यसको ऊ नै दाँत हातहरू नङहरू अनि डिफ्रेन्ट।
भोलि स्कुल छ।
ए
के को जारो हो यो? भातको? ओ my God, कसलाई दिन आँट्छ मलाई?
गिलास ल्याउँछु।
भाउजू किन लुकेको होला है ताइछ न, हेत्तेरिका भागे भागे। को यहाँ भाउजूले बनाइछ।
रोटी खाँदै
भाउजूले यहाँ भाउजू यता हेर्छ त भाउजू कति राम्री भइसिन्छ। हाम्रो पनि आउँछ अरे शिवम, हाम्रो पनि।
काम गर्नु पर्ला भनेर।
के काम हो भाउजू त्यहाँ?
पसलमा।
हजुर?
पसलमा।
ए, कुन पसलमा?
क्यारिफोर।
ए।
पहिला चाहिँ दलेजमा गरेको।
किन राम्रो छैन र भाउजू?
राम्रै छ नि, झ्याउ काम नजिक, घर नजिक झ्याउ हुँदैछ।
ए।
अघि घर नजिक चाहिँ बिरामी भयो भने नि घरै हेर्न आउला जस्तो क्या।
ए। हामी त सेलरोटी छ्याङ अनि होइन त दाइ है। म त आज जान्न बुढो होइन, म त सधैँ ह्याप्पी, म कहिले स्याड छु? हजुर, अब त म खान्न। पुग्यो दाइ अब त। अनि
त्यो बार लगाएको उता बुढाको लागि बार लगाएको।
हामीले अघि हालिसक्यौँ।
यहाँ चाहिँ यहाँ खोल लाएर राखेको छ नारङलाई।
हालिसक्यो। हजुर।
त्यो अहिले फेरि भित्र के के मिसिन्छ भनेर नारङ लाग्यो, यो चाहिँ कपडा लाएर राखेको।
उहाँ होइसिन्छ अनन्त दाई र हाम्रो श्रीमान अनि किशोर दाईहरू चाहिँ एकदमै पहिला बेल्जियम आउनुभन्दा पनि पहिलादेखिकै साथीहरू हुन् र उहाँहरू चाहिँ एकदमै मिल्ने बेस्ट फ्रेन्डहरू र बेस्ट फ्रेन्डहरू भेट्दाको मजा अर्कै छ। यसो बाहिर निक्लेको त शिवम र क्याबिन फेरि फुटबल खेल्दै। यिनीहरू त यति फुटबलको क्रेजी छ कि है, जहाँ गए पनि फुटबल खेल्नुपर्छ, बाटोमा हिँड्दाखेरि पनि फुटबल, जे गर्दा पनि फुटबल। यही मौका पाएर मैले पनि एउटा भिडियो बनाइदिइहालेँ उनीहरूको पनि।
सिटी रहेछ है, बस्नु त ठिकै छ, शान्त छ। यहाँ नेपालीहरू धेरै छन्।
पानी यहाँ त कुवाको पानी छ अरे।
है?
कपुर धाराको पानी अब।
है?
कपुर धारा जाँदैछ।
बेल्जियमको कपुर धारा।
Be careful. मैले प्लिज भन्नु पर्यो नानीको बाबा मम्मीलाई, यहीँ नानी बस्छ भनेर म भन्छु अहिले पछि, ओके?
दाइ कति साह्रो लिसो त हजुरले त अलि हाम्रो अलि स्वाद आयो। दाइ फेरि एकचोटि ट्राई गर्नु। दाइ तपाईँ त मान्नुहुन्छ कि दाइ एकचोटि हजुर दाइ एकचोटि बुढो।
त्यो मूलको पानी पनि बेल्जियममा रहेछ।
हजुर?
मूलको पानी रहेछ ल बेल्जियममा।
है? बुढोलाई त्यो बेल्जियम बसेको कति भयो बुढो?
20 वर्ष भयो नि, आज आएको।
है?
यति मिठो ल मूलको पानी अब।
अनि?
ल तिमी खाऊ ल।
होइन, भयो भयो बुढो।
कपुर धाराको ठुलो छ धारा चाहिँ।
नेक्स्ट टाइम चाहिँ हामी भाँडा लिएर आउनुपर्छ। हजुर, नेक्स्ट टाइम चाहिँ भाँडा लिएर आउनुपर्छ।
ठुलो छ नि।
अनि पैसा र ल तिमी पनि खाऊ।
नानी लड्छ है।
नेक्स्ट टाइम चाहिँ यस्तो गर्नुपर्ने के दाइ, होइन दाइ? तिनजनाले सबै सँगै छुट्टी लिने अनि ल।
कहाँबाट सम्झेर?
मेन भनेको खानेकुरा जे पायो त्यो खाने बच्चा भयो भने सजिलो हुन्छ लिएर जान।
तिमीले कहाँबाट सम्झेर यो चाहिँ यहाँ जङ्गलको बिचमा ल्याइदियो? त्यो ठुलो कुरा।
पार्टी पार्टी के बहिनीले
होइन र?
अनि?
सेलरोटी कहाँ कहाँबाट सेल खाइयो।
हाम्रो भिडियो।
यसरी पखाल अनि फेरि गर, फेरि पखाल एकचोटि अनि गर न। ए।
हजुर, मलाई त कस्तो नेपालमै आए जस्तै लाग्यो क्या दाइ, होइन? जाऊँ जाऊँ, ल जाऊँ। ल भाउजू।
मेरो पालो पानी।
दिदी, साँच्चै मिठो पानी छ।
मिठो छ पानी?
कस्तो लाग्यो?
एकदम मिठो लाग्यो।
भाउजू त है पानी लिन आइसिन भाउजू, यता हेर्छ त।
आउँछु कहिले काहीँ।
हँ?
चिसो फ्रिजमा राखेको जस्तो।
पैसा र ले त। कस्तो लाग्यो छोरी?
मिठो र पानी साँच्चीकै मिठो भएको छ। अनि न साँच्चीकै धेरै नेचर छ। मिठो पानी, मिठो खानेकुरा, साँच्चीकै राम्रो नेचर।
तिमी आज ह्याप्पी होइन? पक्का।
अनि न एउटा
रोकिनु नि सिधै मिति।
लागि पऱ्यो क्या, जर्मनबाट लागि पऱ्यो क्या।
दाइ, जर्मनबाट लागि। ल जाम यार अब। जा।
कति हाँस्नु हुन्छ त।
बुढा चाहिँ पुरानो हिरो हिरो जस्तै खुट्टा यस्तो राखेर नि अझै ओहो छ्या।
मलाई पो लागे जस्तो भयो।
तपाईँहरूलाई त बच्चा के भन्छ पहिलाको किन हाइटै फर्के जस्तो।
अनि भाउजू हामी त हेर्नु न, भाउजू हामी त है अझ कम्मरमा हात राखेर, कम्मरमा हात राखेर दाइ त।
अब त के हल्लियो र नारायणलाई त मस्त हल्लाइदियो नि सबै मिलेर।
दाइ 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 दाइ, एक घन्टापछि हल्लिन्छ दाइ, बल्ल हल्लिन थाल्यो।
उहाँ धन्नै नउल्टेको कि धन्नै।
हजुरहरूले थाहा पाउनुभयो होला हामी चाहिँ कहाँ गएको थियौँ भनेर। हामी चाहिँ अनन्त दाई र सबु बहिनीको घरमा गएका थियौँ। र मलाई आज यति खुसी लाग्यो कि होइन, जुन चाहिँ श्रीमान अनि किशोर दाई अनि अनन्त दाईहरू चाहिँ एकदमै पुरानो साथीहरू होइसिन्थ्यो नि त। अनि उहाँहरूको जुन चाहिँ मुखमा खुसी अनि उहाँहरूको रमाइलोपनहरू देखेर चाहिँ मलाई टिनेजको याद एकदमै आएको थियो है। अनि यस्तो गर्दा गर्दा समय बितेको त थाहा नै भएन, तर के गर्नु, विदेशको ठाउँमा बसेर पनि काम छैन, किनभने भोलि बिहान काममा जानुपर्ने थियो। त्यसपछि हामी ओस्टेन्डेतिर फर्क्यौँ।